खिल्जी युवा क्लबका खेलाडी सङ्गम श्रीष हुनुहुन्छ। सङ्गमजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर दाइ नमस्ते।
आज कोशी प्रदेशसँग पहिलो जित निकाल्न सफल हुनु बधाई पनि छ।
हजुर धन्यवाद दाइ त्यसको लागि।
आज कोशी प्रदेशको खेल कस्तो रह्यो थोरै बताइदिनुहोस्। पहिलो जित निकाल्न सफल हुनुभयो तपाईँहरू चाहिँ,
हजुर हाम्रो चाहिँ सुरुबाट चाहिँ अलि टफ टिमसँग थियो। अब सुरुमा चाहिँ आर्मीसँग थियो, त्यो पनि गेम लगभग हामी चाहिँ आर्मी अनि टिपटप अनि पुलिस गरेर तिनवटा म्याच चाहिँ हारिसकेको थियौँ। अनि टिमलाई नि एकदम प्रेसर थियो। आजको गेम चाहिँ दाइहरूको हिसाबले नि अब जसरी पनि जित्नुपर्छ भन्ने थियो। अनि खेल्दा चाहिँ अब कोशीसँग गेम चाहिँ मिल्यो र जित्यो भनौँ।
त्यस राम्रो भयो होइन, सोचे अनुरूपै रिजल्ट पनि आयो होइन।
हजुर हजुर, सोचे अनुरूपै भयो। हजुर हजुर, गेम चाहिँ थोरै गाह्रै हुन्छ जस्तो लाग्थ्यो, किनकि कोशीको नि टिम अहिले एकदम राम्रो छ।
अब तपाईँ
पछि चाहिँ जस उनीहरूको नि गेम मिलेन, हाम्रो गेम राम्रो भयो र टिमै जित्यो, 3 सेटै जित्यो।
जस्तै सिभिल टिममा होइन, सिभिल खेलाडीमा हेर्ने भने, सिभिल टिममा हेर्ने भने कोशी प्रदेश एकदमै बलियो टिम हो होइन।
हजुर हजुर एकदम।
जस्तै विभागीय टिम बाहेक अरू हेर्ने भने कोशी प्रदेश पनि एकदमै बलियो टिम हो, जो खेलाडीहरू सेटमा खेलिरहेको हुन्छ निरन्तर त होइन।
हजुर
कसरी लिनुभएको थियो भन्नुहोस् त खेल पूर्व चाहिँ?
उनीहरू चाहिँ कस्तो भन्दा एकदम हाइटी प्लेयरहरू पनि छन्, अनि प्रायः चाहिँ अलमोस्ट सबैसँगै चाहिँ खेल्छन्। त्यही भएर पनि उनीहरूले अब अघिल्लो विभागहरूलाई नि एकदम टफ फाइट दिएको थिए, अनि हामीलाई पनि गाह्रो हुन्छ कि जस्तो भएको थियो। फर्स्ट सेट चाहिँ सुरुमा चाहिँ हल्का टाइटै भयो, पछि चाहिँ गेम सजिलै भयो, जित्यो।
खिल्जी युवा क्लबमा योभन्दा अगाडि पनि तपाईँको सहभागिता थियो, तपाईँ खेल्नुभएको थियो कि थिएन?
थिएन भाइ, म चाहिँ मणिमुन्नबाट आएको थिएँ यो अघिल्लो क्वालिफाईमा, जुन चाहिँ मेरो आफ्नै क्लब हो। अनि त्यति बेला चाहिँ हामी चाहिँ क्वालिफाई हुन सकेन। अहिले चाहिँ दाइहरूले बोलाउनु भयो र म यहाँ जोइन भएँ।
ए, पहिलोचोटि तपाईँको खिल्जी युवा क्लबमा तपाईँको पहिलो सहभागिता हो होइन।
हजुर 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 हजुर, म पहिलोचोटि हो।
कस्तो रह्यो भन्नुहोस् त? विदेशी खेलाडी पनि ती तीनजना विदेशी खेलाडी हुनुहुन्थ्यो होइन, टिम कम्बिनेसन, टिमको तालमेल चाहिँ कतिको मिल्यो भन्नुहोस् त?
हजुर सुरु गेममा चाहिँ हामीलाई अलि गाह्रो भयो। उहाँहरू चाहिँ एक दिन अगाडि मात्र आउनुभएको थियो, अनि सुरु दिन चाहिँ अलिक गाह्रै भएको थियो। फर्स्ट सेट मिल्यो, अनि 3 सेट चाहिँ नमिल्दा नमिल्दै आर्मीसँग सोझो 3 सेट हार्यो। अनि त्यसपछि चाहिँ हाम्रो गेम कोसँग थियो, त्यसपछि अझ एउटा म्याच खेल्नुभयो। अनि हाम्रो चाहिँ अलराउन्डर चाहिँ जो शुभम चौधरी हुनुहुन्थ्यो, उहाँ चाहिँ घरयासी अब प्रब्लमले गर्दा चाहिँ उहाँ जानुभयो। त्यसपछि चाहिँ हामीलाई झन् राम्रो टिम हुँदाहुँदै झन् गाह्रो भयो हामीलाई चाहिँ। अब राम्रो राम्रो टिमसँग खेल्नै बाँकी छ। अब हाम्रो एज ए मेन प्लेयर चाहिँ उहाँ चाहिँ फर्किनु भयो, त्यसपछि चाहिँ अलिक गाह्रो भयो। अनि सुरुबाट नि टफै टिम, आज चाहिँ अब आज बल्ल आज पहिलो जित दर्ता भयो भनौँ हाम्रो।
यो जितले समग्र खिल्जी युवा क्लब टिमलाई चाहिँ होइन कतिको सकारात्मक प्रभाव पार्छ अथवा चाहिँ यो जितले चाहिँ के सन्देश दिन्छ भन्नुहोस् त?
हजुर यो चाहिँ हाम्रो लागि एकदम जरुरी पनि थियो दाइ। अब हामी चाहिँ सुरुबाट खेलिराखेको, प्रत्येक गेम हारिरहेको थियौँ। अब दाइहरूलाई नि हल्का निराशै, गेम राम्रो खेल्दा पनि हार्यो कि अब गेमै नखेल्दा राम्रो नभएर हारे छुट्टै हुन्थ्यो। गेम राम्रो हुँदाहुँदै पनि प्रत्येक म्याच हारिरहेको थियौँ। जस यो गेमले चाहिँ अलि सबैलाई जस खुसी छ।
एउटा समर्थक दर्शकका लागि पनि एउटा खुसीको सन्देश, एउटा खुसीको खबर हो होइन।
हजुर हजुर
धेरै दर्शक होइन समर्थकहरूको साथ पाउनु भएको थियो कबड हलभित्र पनि, खिल्जी युवा क्लब, खिल्जी युवा क्लब भनेर हौसला दिनुभएको थियो। कस्तो हुँदो रहेछ भन्नुहोस् त मैदानभित्र खेल्दै गर्दा चाहिँ?
बाहिरबाट क्राउडले हुटिङ गर्दा चाहिँ जे होस् खेलाडीलाई चाहिँ एकदम जोस आउँछ। बाहिरबाट जे होस् सपोर्टर चाहिँ हुनपर्छ, टिमलाई जोस आउँछ।
तपाईँ चाहिँ कुन कुन उसमा प्रतियोगितामा सहभागिता जनाउनु भयो भन्नुहोस् त योभन्दा अगाडि चाहिँ?
म चाहिँ लुम्बिनी प्रदेशबाट खेलिरहेको छु। अब जोस नेसनल गेमहरूमा मेरो लगभग सहभागिता भइरहेको छ।
सहभागिता छैन, सहभागिता घरेलु प्रतियोगितामा तपाईँको प्रायः सहभागिता नै रहन्छ होइन।
हजुर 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 हुन्छ हुन्छ।
कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म अहिले 23 वर्ष भयो।
23 वर्षको। कहिलेदेखि सुरु गर्नुभएको थियो भलिबल खेल्न चाहिँ?
त्यो भलिबल खेल्न गाउँतिर चाहिँ सानैबाट खेलियो। अब अलि यो ठुल्ठुलो गेम चाहिँ खेल्न लाग्यो लगभग 5 वर्ष जति त भयो।
के भन्नुहुन्छ घर परिवारबाट साथ हौसला होइन प्रेरणा चाहिँ कतिको मिल्छ भन्नुहोस् त घरबाट चाहिँ?
ठिकै छ गेम। अब जे होस् अब अलि ठुल्ठुलो गेममा चाहिँ अलिक गाह्रो पर्छ दाइ, हाम्रो हाइट सानो छ, त्यो कारणले घरबाट चाहिँ एकदम केही हुन्न, प्रेसर छैन, खेलुन्जरी खेल, अब पछि चाहिँ जाने त बाहिरै हो, यहाँ हुन्जरी चाहिँ खेल भन्नुहुन्छ।
भनेको तपाईँ पनि अन्तत बाहिरै जानुपर्छ भन्ने तपाईँको मनमा चाहिँ छ हो?
हजुर हजुर हो एकदम दाइ, अब बाहिर त जानै पर्छ, सबैलाई खेलाडीको दुःख त्यही त हो।
किन त्यस्तो लाग्छ भन्नुहोस् त, बाहिरै किन जानुपर्छ? अहिले त पछिल्लो समय हेर्ने भने भलिबलको एकदमै राम्रो क्रेज छ होइन, खेलाडी पनि राम्रो चाहिँ घरेलु प्रतियोगिता पनि एकदमै व्यापक रूपमा भएको छ होइन।
हजुर
लगभग इन्कमको कुरा गर्ने भने पनि अलिअलि थोर धेरै चाहिँ अलिअलि कमाइ हुन्छ, तर तपाईँले चाहिँ किन बाहिर जाने त्यस्तो चाहिँ मनमा चाहिँ किन आयो?
यस्तो हो, अब इन्कम चाहिँ कस्तो भन्दा दाइ, जबसम्म खेलिराखिन्छ नि त्यति बेलासम्म चाहिँ छ। अब पछि केही थोरै इन्जर्ड भयो, आफ्नो गेम लस भयो भने त अब कसैले नि बोलाउन्न, नबोलाइसकेपछि आफ्नो इन्कम त जिरो हो। त्यसरी त्यो बेला चाहिँ जानै पर्छ। अहिले खेल्नसम्मलाई चाहिँ ठिकै छ भनौँ।
तपाईँको हाइट चाहिँ कति छ?
मेरो 5'8 या 9 त्यस्तै छ बल्ल।
तर फाइट चाहिँ एकदमै ज्यादा रहेछ नि तपाईँको चाहिँ, एकदम जम्प चाहिँ होइन राम्रो, एकदमै दर्शकले पनि तपाईँले स्पाइक गरेको मन पराउनुहुन्छ होइन?
हजुर हजुर।
आफ्नो खेलप्रति कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ चाहिँ बताइदिनुहोस् त।
म चाहिँ एकदम खुसी छु। अब जति सकिन्छ त्यति खेल्ने हो। अब त्योभन्दा अब आफूले सकेसम्म त आफूले जति सकिन्छ त्योभन्दा बढी गर्ने प्रयास गरिन्छ। अब जस मेरो यतिको हाइटले यतिको गेम चाहिँ म सन्तुष्ट छु दाइ।
अझै मैले योभन्दा सुधार गर्नुपर्ने, अझै राम्रो उच्च प्रदर्शन गर्नुपर्ने भन्ने, अझै सिक्न पाए हुन्थ्यो होइन, अझै ठुल्ठुलो दाइहरूसँग खेलेर सिक्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा केही लाग्छ तपाईँलाई चाहिँ?
त्यस्तो लाग्दैन दाइ। अब अवसर पाएको बेला राम्रो खेल्न पाऊ, अब राम्रो अरूले राम्रो भनौँ भन्ने चाहिँ त्यही हुन्छ, राम्रो खेल्न पाए हुन्छ भन्ने हुन्छ।
अझै मेरो सुधार गर्नुपर्ने त्यस्तो केही छ भन्ने जस्तो लाग्छ कि लाग्दैन आफूलाई चाहिँ?
सुधार गर्नुपर्ने त धेरै छ नि दाइ, अब खेलाडी हो होइन, सिक्दै सिक्दैछु। अब अरू प्लेयरहरू पनि हेरेर सिकिन्छ, सुधार गर्न चाहिँ धेरै चाहिँ छ।
जस्तै अहिले पछिल्लो समय अहिले 10औं एनबिए चलिरहेको अवस्था छ, तपाईँ खिल्जी युवा क्लबबाट तपाईँको प्रतिनिधित्व छ होइन, खेल्दै हुनुहुन्छ, विदेशी खेलाडी पनि 3 जना सहभागिता छ होइन, विदेशी खेलाडीबाट चाहिँ के सिकिँदो रहेछ भन्नुहोस् त?
हजुर हजुर। जे होस् अब उनीहरूले इन्करेज गरिरहेको छ, उनीहरूको बल कसरी किल हुन्छ, कुन बल, त्यो चाहिँ हल्का टेक्निक मात्रै चोर्ने हो दाइ। अब प्रत्येक बल प्रत्येक चाहिँ कुरा थाहा हुन्न, हल्का टेक्निक चाहिँ चोर्न पाइन्छ विदेशी खेलाडीकोबाट।
हौसला चाहिँ कतिको दिनुहुन्छ? जस्तै बिग्रिहाल्यो होइन, बल बिग्रिहाल्यो भने पनि कसरी हौसला दिनुहुन्छ विदेशी खेलाडीले चाहिँ?
केही छैन, राम्ररी खेल भइरह भइरह त्यस्तै हुन्छ त्यहाँ। जे होस् हौसला चाहिँ दिन्छ।
हौसला
रजत चौधरी छ नि, उहाँ चाहिँ एकदम हौसला दिएर चाहिँ खेल्नुहुन्छ।
जस तपाईँलाई चाहिँ त्यसले अझ झन् होइन प्रेरणा चाहिँ मिल्छ होइन।
हजुर हजुर, हौसला नि मिल्छ हामीलाई। हजुर
धेरै दर्शकले तपाईँलाई हेर्दै पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर
धेरै दर्शकले तपाईँको स्पाइक पनि हेर्नुभयो, तपाईँको जम्प पनि हेर्नुभयो, तपाईँको खेल प्रदर्शन पनि हेर्नुभएको छ होइन, धेरै दर्शकले तपाईँलाई माया गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर। अब सबै दर्शकलाई चाहिँ माया गरिरहनु होला, अब खेल मन पराइदिनु भयो, अझ मन पराइदिनु होला भन्न चाहन्छु। त्यस आगामी दिनमा म योभन्दा नि राम्रो हुने ट्राई गर्नेछु भन्छु।
सधैँभरि तपाईँको खिल्जी युवा क्लब अथवा यस्तै घरेलु प्रतियोगिता बढी मात्रामा बढी भएको छ अहिले पछिल्लो समय हेर्ने भने होइन, अझै सहभागिता जनाउन पाए हुन्थ्यो, अझै खेल प्रदर्शन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर लाग्छ भाइ। अब खेलाडीलाई चाहिँ जति गेम खेल्यो त्यति एक्सपिरियन्स अनि एक तरिकाले इन्कमको सोर्स पनि हुन्छ। त्यही तरिकाले चाहिँ अब एकदम खेल्न चाहिँ अब गेम चाहिँ भइराखोस् भन्ने चाहिँ हुन्छ।
पढाइ चाहिँ गर्दै हुनुहुन्छ कि के गर्नुभयो?
म ब्याचलर सकेर बसेको दाइ, अहिले अलमोस्ट 6-7 महिना भयो। अहिले मास्टर चाहिँ जोइन भएको होइन, ब्याचलर चाहिँ सक्यो।
ब्याचलर सकिसक्नुभयो होइन, अब पढाइलाई निरन्तरता गर्न पाए हुन्थ्यो होइन, भलिबल पनि खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा चाहिँ के आउँछ?
हजुर। हो, अब फर्म फिलअप गर्नुपर्ने रहेछ मास्टरको लागि, त्यो ढिला भएर चाहिँ म अहिले जोइन भएन। अब भएसम्म अर्को वर्ष मास्टर जोइन हुने प्लान चाहिँ छ।
यस पढाइलाई निरन्तरता नै दिनुहुन्छ होइन।
हजुर हजुर।
अब अहिले 10औं एनबिए कप चलिरहेको छ, पहिलो जित आज कोशी प्रदेश विरुद्ध तपाईँले निकाल्न सफल हुनुभयो होइन, अब आगामी यात्रा चाहिँ कतिको सहज होला भन्नुहोस् त?
अब हाम्रो गेम चाहिँ लगभग 5वटा म्याच भयो, 4वटा म्याच चाहिँ हामी हारिसक्यो, 6वटा म्याच खेल्नुपर्नेमा। आज एउटा गेम जित्यो। अब हाम्रो म्याच एपिएफ र बुढा नीलकण्ठसँग छ। अब एपिएफको टिम पनि एकदम राम्रो हुनुहुन्छ, अब हेरौँ उहाँसँग कस्तो हुन्छ। अनि बुढा नीलकण्ठ नि राम्रो टिम हुनुहुन्छ, उहाँहरूको अब गेम कस्तो हुन्छ भन्ने हो भाइ।
तपाईँको व्यक्तिगत कुरा गर्ने भने तपाईँलाई एकदमै मनपर्ने खेलाडी होइन, यसको स्पाइक मनपर्छ होइन, यो खेलाडीको यस्तो मनपर्छ भन्ने तपाईँलाई कोही खेलाडी त्यस्तो मनपर्छ?
हजुर हजुर। मलाई चाहिँ रबिन्सन दाई चाहिँ एकदम मन पर्नुहुन्थ्यो, अहिले उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। जस रबिन दाईको रिच स्पाइक सबै मनपर्छ रबिन्सन।
मन पर्थ्यो एकदमै, त्यो बाहेक अरू अरू
हजुर। अरू त को भन्ने, जस अब सबैभन्दा राम्रो चाहिँ रबिन्सन लाग्थ्यो। अहिले घरेलु हिसाबमा चाहिँ हिमाल दाई पनि मनपर्छ, हिमाल दाईको स्पाइकहरू जस फ्यान फलोइङ नि राम्रो हो, त्यही हिसाबमा नि एकदम राम्रो लाग्छ हिमाल दाई।
त्यस्तै स्पाइक गर्न पाए हुन्थ्यो, त्यस्तै प्रदर्शन देखाउन पाए हुन्थ्यो भन्ने मनमा हुन्छ कि नै?
हुन्छ, अब राम्रै खेलौँ भन्ने त जसलाई नै भइहाल्छ।
ओके, हस्, महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद सङ्गमजी।
धन्यवाद भाइ।